सायद हामी गणतन्त्रवादीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुडाकर्कटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गणतन्त्रवादी नेताको हैसियतले पहिला आत्मआलोचना गर्न चाहन्छु, आत्मसमीक्षा गर्न चाहन्छु र हामी ती गल्तीबाट शिक्षा लिएर फेरि एकचोटि जनताका पक्षमा, मजदुर किसानका पक्षमा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा सम्पूर्ण शहीद परिवार, बेपत्ता योद्धा परिवार, शहीदका सपना, बेपत्ता योद्धाका सपना, घाइते अपाङ्गका सपना, सम्पूर्ण नेपाली जनताका सपना पुरा गर्न अर्को एउटा नयाँ क्रान्तिको नेतृत्व गर्न हामी तयार भएको घोषणा म गर्न चाहन्छु। आफ्ना कमजोरीहरू सच्याउँदै वर्गतिर फर्कने, आफ्नो विचार र राजनीतिक मुद्दातिर फर्कने। मैले यो कुरा यो मञ्चबाट औपचारिकताका लागि भनिराखेको छैन। तपाईहरूले देख्नुभएको छ, हामीले तराई मधेसमा हुलाकी मार्ग केन्द्रित अभियान भन्दै त्यहाँका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैसँग आत्मसमीक्षासहित हामी तपाईहरूसँग जोडिन्छौँ भन्दै हिँडेको यथार्थ सहित र समाजवादी मोर्चामा हामीले गरिरहेको छलफल समेतका आधारमा म भनिरहेको छु, हामी आफ्ना कमजोरी सच्याएर गणतन्त्रलाई अझ राम्रो गणतन्त्रमा, यो लोकतान्त्रिक गणतन्त्रलाई समाजवादी गणतन्त्रमा, अहिलेको समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई अझ व्यापक, अझ पूर्ण रूप दिने प्रक्रियामा हामी एउटा नयाँ आन्दोलनको, एउटा नयाँ क्रान्तिको नेतृत्वद्वारा अहिलेका समस्याहरू, अहिले देखिएका अन्यलहरूको समाधान गर्न चाहन्छौँ।